नेपाललाई बौद्ध मार्गीहरूको मेक्का र मदिना बनाउन सक्छ। हाम्रा राजनीतिक इस्युजहरू सेटल भए धेरै हदसम्म। अबको लडाइँ, अबको सबभन्दा ठुलो चुनौती भनेको विकासको चुनौती हो र त्यो चुनौतीको हाम्रो यो नयाँ अभियानमा आउनुहोस्, तपाईँले आएर हामीसँग काम गर्नुहोस्, हामीसँग बस्नुहोस्, यसलाई यो प्रोसेसलाई नेतृत्व गर्नुहोस् भनेर प्रधानमन्त्रीज्यूबाट जुन सार्वजनिक अभिव्यक्ति भयो, राष्ट्र रोजगारीको दृष्टिकोणबाट एउटा गम्भीर परिस्थितिबाट गुज्रिरहेको छ। नेपालको युवा 2000 भन्दा बढ्ता नेपाली युवा हर दिन नेपालबाट बाहिर जाने स्थिति आज पनि जीवित छ। 43 लाखभन्दा बढी नेपाली युवा विश्वभरि फैलिएर बसेका छन्। तिनले पठाएको रेमिटेन्सका आधारमा हाम्रो अर्थतन्त्र चलिरहेको छ। हाम्रो यो राजस्वको चाहिँ त्यो रेमिटेन्स आउने, त्यो रेमिटेन्सको अधिकांश भाग कन्ज्युमरिजममा, उपभोक्तावादमा खर्चिने अनि त्यसबाट सिर्जना बाहिरबाट आउने आयात हुने वस्तुको राजस्वको भरमा अनि मुलुक चल्ने, यो जुन एउटा चाहिँ डरलाग्दो जुन यो श्रृङ्खला छ, यो सधैँ नै यसलाई जीवित राख्न सकिन्न। यसमा ठुलो परिवर्तन आजको चुनौती हो। अझै पनि 22% भन्दा बढ्ता राष्ट्रको जनसङ्ख्या गरिबीको रेखा मुनि छ। त्यसमध्ये पनि यस्ता क्षेत्रहरू अझै छन्। म सुदूरपश्चिमाञ्चलको, जहाँ म अहिले हालसालै निर्वाचनको क्रममा गएँ, पर्सनली सबै कुरा देख्ने, बुझ्ने, सुन्ने मौका पाएँ। त्यो चाहिँ हाम्रो राष्ट्रिय एभरेजभन्दा धेरै माथि छ। 53-54% गरिबी अहिले पनि त्यहाँ व्याप्त छ। उद्योग धन्दा, आर्थिक संरचना र हाम्रा सोसल सूचाङ्कहरू पनि यदि कम्पेयर गर्ने हो भने सारा मुलुकको अनुहार एउटा छ भने त्यहाँको अर्कै छ। अब भोलिका दिनमा इन्भेस्टमेन्ट हामी कसरी गर्छौँ त? I think यो सबैले मलाई बराबर पटक पटक सोध्ने प्रश्न हो। नेपालमा यो 25 वर्षको दौरानमा नयाँ औद्योगिक क्षेत्रहरू खुलेनन्। उद्यमी व्यवसायीहरूले औद्योगिक क्षेत्रहरू खोल्न खोज्दाखेरि पनि उनीहरूले त्यो भएका औद्योगिक क्षेत्रमा ठाउँ पाएनन्। सबैले आफैले औद्योगिक क्षेत्र बनाउन सक्दैनन् है, एउटा कुरा। सेकेन्ड कुरो, सरकारको भूमिका भनेको मैले त पोलिसी ल्याइदिएको छु, इन्डस्ट्रियल एक्ट छ, सबै कुरो छ, त्यसमा तपाईँले उद्योग खडा गरिसकेपछि कमाउनुहोस्, कमाएकोमा यति वर्षको छुट दिन्छु भनेर उद्योग खुल्दैन। उद्योगको स्थापनामा सरकार सहभागी हुन सक्नुपर्दछ। त्यो इनाब्लिङ इन्भाइरोन्मेन्ट बनाउनमा पूर्वाधार कसरी सिमेन्ट खुल्यो, यत्रो वर्षसम्म चुनढुङ्गा त पहिले पनि थिए नि खानीहरू, त्यो चुनढुङ्गाका सम्पूर्ण खानीहरू एक्सप्लोइट भएर नेपालमै क्लिङ्कर बन्ने स्थिति किन बन्यो भने सरकारले बाटो पुर्याइदियो, सरकारले बत्ती पुर्याइदियो। त भोलिको हाम्रो यी सातैवटा, म नयाँ कुरा गर्न चाहन्न, सातवटा औद्योगिक क्षेत्रका चाहिँ अवधारणाहरू सार्वजनिक भएका छन्, अलग अलग तहमा तर सूक्ष्म गतिमा हिँडिरहेका छन्। ती सबैलाई हामीले मोटामोटी हिसाब गर्दाखेरि ती टोटल भएका चाहिँ इन्डस्ट्रियल स्टेटका लगभग चाहिँ 3000 बिघा जग्गामा, एक बिघामा एउटा मात्रै पनि उद्योग खुल्यो भने 3000 उद्योग हुन्छ र एउटा उद्योगले 500लाई मात्रै जागिरी दियो भने जुन मेरो आफ्नो अनुभवमा मोर देन सम्भव छ, 10 लाख रोजगारी हामी बनाउन सक्छौँ। त्यसको लागि कुनै यो नयाँ हावादारी हल्ला पनि होइन। हुनै लागेका इन्डस्ट्रियल स्टेट, तीमध्ये 3टाको जग्गा समेत अधिग्रहण भइसकेको छ। ती इन्डस्ट्रियल स्टेटमा लाइन लागेर उद्योग खोल्नका लागि के गर्नु पर्यो, त्यो किसिमको प्याकेज र त्यो प्याकेजमा पनि हामीले यसका फिस्कल पोलिसीहरूका पनि क्यापिटल फर्मेसनमा जोड दिनुपर्छ, इन्कममा ट्याक्सको छुटमा होइन। नेपाललाई बौद्ध मार्गीहरूको मेक्का र मदिना बनाउन सक्छ। अहिलेको स्थिति यो छ कि पारिपट्टि सुरु गरेको उनीहरूको बौद्ध परिपथ योजना भन्नेले पुरा भारतका अरू सबै ठाउँमा त्यो पर्यटकलाई घुमाएर दिउँसो बस चढाएर लुम्बिनीमा ल्याउँछ, त्यो एकचोटि मायादेवीको मन्दिर दर्शन गराएर आफूले त्यतैबाट बोकेर ल्याएको खानाको प्याकेटको बोक्रा त्यो फालेर फेरि फर्केर जान्छ। जबकि त्यसले त नेपालको होल टुरिज्मलाई ड्राइभ गर्नुपर्ने र हामी गर्न सक्छौँ भन्ने मेरो आफ्नो मान्यता हो।
त्यो फेरि 80% अफ that त बनिसकेको छ। म अस्ति गएर हेरेँ, त्यो पुरानो मास्टर प्लान अनुसारै बनाएको छ, ब्युटिफुल्ली बनाएको छ। होटलहरू बन्ने क्रममा छन्। खालि समस्या छ भने स्पिडको, त्यसलाई प्रपरली म्यानेज गर्ने, भएका हाम्रा रिसोर्सेसहरूलाई व्यवस्थापन गर्ने। हेर्नुहोस्, हामीले न हामी कुनै चाहिँ यो डेभलपमेन्टका साइन्टिस्ट हौँ, मलाई यो कुरा भन्दाखेरि कुनै लघुताभास छैन, होइन? हामी भनेको एउटा प्र्याक्टिकल काम गर्ने मान्छे हौँ, किनकि हाम्रो आफूले गरेको कामको पेसाको सुई 24 घन्टा चलिरहन्छ, त्यो कहिले पनि रोकिँदैन। ट्याक्सको सुई चलिरहन्छ, हामीले तिर्नुपर्ने पेरोलको सुई चलिरहन्छ, एनइएको बिजुलीको बिल सुई चलिरहन्छ, हामीले बेहोर्नुपर्ने हरेक खर्चको सुई चलिरहन्छ। त्यसको कारणले हामी विश्राम लिन सक्दैनौँ। जस्तै समस्या भए पनि हामीले आफ्ना चाहिँ त्यसको समाधान हामीले खोज्नै पर्छ। राष्ट्रको पनि, राज्यको पनि, पार्टीको पनि स्थिति त्यही हो। मलाई सोध्नु, लोकप्रियताको क्रममा एउटा पार्टीले आफ्नो जनताप्रति, आफ्ना भोटरप्रति जिम्मेवारी निभाउने क्रममा त्यो मानसिकताको चाहिँ सुई पनि 24 घन्टा चलिरहेको छ। त्यो सुईलाई चल्नेलाई, त्यसको गतिलाई, त्यसको दिशालाई हामीले लगेर कहाँ लगेर त्यसलाई उभ्याउने हो, त्यो हात हाम्रो हातमा छ। मान्छेले मलाई सोध्छन्, किन तिमीलाई चाहिँ अब आएर यो स्टेजमा आएर राजनीतिमा आउनु पर्यो भनेर। सबै कुरा त पुगेकै छ। म एउटा स्वाभिमानी, एउटा सम्पन्न राष्ट्रको बिलियनियर बन्न चाहन्छु। म जब उभिन्छु अन्तर्राष्ट्रिय मञ्चहरूमा, मेरा नेपाली दाजुभाइको बिचमा, युवाहरूको बिचमा, उनीहरूको शब्दले बोलिरहेको हुँदैन, उनीहरूको आँखाले बोलिरहेको हुन्छ। तिमीले त संस्था त बनायो, तिमी त बन्यौ, तिमीले नेपालको लागि के गर्यौ? त्यसैको लागि म उभिएको छु। धन्यवाद।